हेलो साथीहरू, आज म हजुरहरूको लागि युट्युबमा ट्रेन्डिङ एकदमै स्पेसल टमाटर र आँपको चटनीको रेसिपी लिएर आएकी छु। यो चटनी बनाउनलाई एकदमै सजिलो छ र खानालाई एकदमै मिठो हुन्छ। आउनुहोस् अब भने सुरु गर्न जाँदैछौँ टमाटर र काँचो आँपको चटनीको रेसिपी। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है त। त्यसको लागि अब भने मैले एउटा ग्यासको हिटमा फ्राई प्यानलाई राख्छु र त्यसमा मैले थोरै बदामलाई राख्छु। यसलाई चाहिँ मैले यसरी चलाएर 4-5 मिनट जति ड्राई रोस्ट गर्छु र यसरी ड्राई रोस्ट भइसकेको छ। मैले प्लेटमा निकालेँ, यसलाई सेलाउनको लागि छोड्छु र छोडिसकेपछि अब भने मैले लिएकी छु दुईवटा टमाटर, एउटा आँप र दुईवटा खुर्सानी। मैले आँपलाई चाहिँ यसरी काट्छु। आँप चाहिँ अलिकति थिचिएको रहेछ र यस्तो कालो कालो देखिएको, अरू यो बिग्रिएको भने होइन। अब मैले यो टमाटरलाई पनि दुईटा दुईटा भाग गरेर काटेँ। अब मैले यो आँपको कालो भागलाई पनि काटेर फाल्छु। अब भने काटेर सबै रेडी भइसकेको छ। मैले अब यतिको काटिसकेकी छु र काटिसकेपछि मैले खुर्सानीको भेट्नोहरू पनि हटाएँ र मैले अघिको सोही नै फ्राई प्यानलाई बसालेकी छु। त्यसमा मैले थोरै रिफाइन्ड ओइललाई पनि राखेँ र यो रिफाइन्ड ओइललाई सबैतिर लाग्ने गरेर यसरी लगाउनु पर्छ र लागिसकेपछि यो तातिसकेको छ। अब भने यसमा मैले सबै टमाटर, आँप र खुर्सानीलाई राख्छु। यसरी राखिसकेपछि मैले चाहिँ 5 मिनट जति मिडियम टु लो हिटको लागि चाहिँ लो हिट बनाएर यसलाई चाहिँ छोपेर पकाउँछु। यत्तिकै पाकेको छ, एकदमै पूर्ण रूपमा रेडी हुने गरेर पाकेको भने होइन। यसलाई चाहिँ मैले एकपल्ट सबैलाई फर्काउँछु र फर्काइसकेपछि फेरि एकछिन पकाउनु पर्छ। अब मैले आँपलाई फर्काएँ र यो टमेटोलाई पनि फर्काएँ। अब यसलाई चाहिँ मैले अब फेरि 2-3 मिनट जति पाक्नको लागि फेरि छोप्छु। 2-3 मिनट पनि भइसकेको छ। हाम्रो यो टमाटर र आँप पाकेर पनि रेडी भइसकेको छ। अब भने यसलाई मैले एकपल्ट फेरि फर्काउँछु, तर यो एकदम राम्रोसँग पाकिसकेको छ। अब भने मैले ग्यासको हिटलाई अफ गर्छु र मैले एउटा मिक्सीको जारलाई लिएकी छु। यसमा मैले अघि भुटेको बदामलाई राख्छु, यसको बोक्राहरू हटाएर, र यो मैले खुर्सानी पनि ड्राई रोस्ट गरेको हो र यसलाई पनि मैले मसिनो बनाएर पिस्छु। पछि सबैसँग पिस्दाखेरि चाहिँ राम्रोसँग पिसिँदैन। अब भने मैले यो टमाटरको बोक्रालाई पनि हटाएँ, सबै टमाटरको बोक्रालाई हटाएँ र हटाइसकेपछि सोही मिक्सीको जारलाई लिन्छु। सोही मिक्सीको जारमा मैले सबै टमाटरहरूलाई पनि त्यसैमा राखेँ, खुर्सानीलाई पनि राखेँ। अब भने आँपलाई पनि मैले बोक्रा हटाएर यसरी बिस्तारै चक्कुको सहायताले भित्रको गुदीको भागलाई मात्रै राख्छु। हजुरहरूसँग खल छ भने खलमा पिस्नुभयो भने झन् खस्रो खस्रो गरेर एकदमै मिठो हुन्छ। मसँग चाहिँ खल उपलब्ध छैन, त्यसैले म चाहिँ मिक्सीमै पिस्छु। अब भने आँपलाई राखेँ र थोरै हरियो धनियाँलाई पनि मसिनो गरेर काटेर लिएकी छु। अब चाहिँ स्वाद अनुसार नुनलाई पनि राखेँ। यसलाई चाहिँ मैले मसिनो बनाएर पिस्छु। हेर्नुहोस् त, हाम्रो चटनी पनि रेडी भइसकेको छ र मैले माथिबाट मसिनो गरेर काटेको हरियो धनियाँलाई पनि राखेँ। राखिसकेपछि अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु।
यत्तिका मिक्स भइसकेको छ। अब भने मैले कचौरामा यसलाई निकाल्छु। मैले चाहिँ दुईवटा कचौरा लिएकी छु। मैले दुईवटा कचौरामा आधा आधा खनाउँछु, किनभने मैले चाहिँ एउटामा चाहिँ प्याजलाई एड गर्छु, एउटामा चाहिँ गर्दिनँ। हामीले चाहिँ यसरी चटनी बनाउँदा चाहिँ प्याजलाई एड गरे पनि मिठो हुन्छ र नगरे पनि मिठो हुन्छ। र मैले यो चाहिँ दुईवटा तरिकाले खाने गरेर बनाएकी हुँ। हजुरहरूलाई कस्तो मनपर्छ, प्याजलाई एड गरेर मनपर्छ भने एड गरेर नै बनाउनु होला, मन पर्दैन भने यत्तिकै पनि बनाउन सकिन्छ। अब भने हजुरहरूले यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। हवस् त, बाई, सी you next भिडियोमा।